नमस्कार। कक्षा 5 मा पढ्नुहुने सम्पूर्ण भाइबहिनीहरूलाई आजको हाम्रो मेरो विज्ञान विषयको कक्षामा स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइबहिनीहरू, आज हामी कक्षा 5 को मेरो विज्ञान विषय अन्तर्गत पाठ 4 मा एकदलीय र दुईदलीय बिरुवाहरू, एकदलीय र दुईदलीय बिरुवाहरू अन्तर्गत विशेष गरी एकदलीय र दुईदलीय बिरुवाहरूको भिन्नताको बारेमा छलफल गर्न गइरहेका छौँ। भाइबहिनीहरू, तपाईहरूले यसभन्दा अघिल्लो कक्षामा यसै पाठ एकदलीय र दुईदलीय बिरुवाहरू अन्तर्गत विभिन्न प्रकारका बिरुवाहरूको बारेमा पढ्नुभएको थियो। यसै गरी बिरुवा सँगसँगै फुल पनि बिरुवाको एउटा महत्त्वपूर्ण भाग हो। यही फुल नै पछि विकसित भएर बिउ बन्ने गर्दछ र त्यही बिउ हामीले छर्दाखेरि उचित वातावरणमा यदि त्यसलाई पानी, घाम र चाहिने अन्य मलजल पुग्यो भने नयाँ बिरुवा भएर उम्रन्छ भन्ने बारेमा पढिसक्नु भएको छ। आज पनि तपाईले अघिल्लो कक्षामा पढ्नुभएका कुराहरू हामीलाई चाहिने हुनाले गर्दा तपाईहरू पनि तपाईलाई थाहा भएका कुराहरू याद गर्दै गर्नुहोस् है त। थाहा भएन भने पनि म फेरि तपाईलाई बुझाउने छु। ल त विद्यार्थी भाइबहिनीहरू, यहाँ दिएको स्लाइडमा हेर्नुहोस् त, हाम्रो वरपर रहेका विभिन्न प्रकारका बिरुवाहरू हुन्छन्। तपाईको घर वरपर पनि धेरै खालका बिरुवाहरू छन् होला। ती बिरुवाहरू कुनै फुल फुल्ने बिरुवाहरू हुन्छन्। तपाईको घर वरपर पनि गुलाबको फुल, सयपत्री फुल, मखमली फुल लगायत विभिन्न प्रकारका फुलहरूमा फुल फुलेको देख्नुभएको होला। ती बिरुवाहरू फुल फुल्ने बिरुवाहरूको अन्तर्गत पर्दछन्। त्यस्तै केही बिरुवाहरू फुल नफुल्ने बिरुवाहरू पनि हुन्छन्, जस्तै तपाईको वरपर सिउँडी जसलाई का बिरुवाहरू हुन सक्छन् लगायत अन्य बिरुवाहरू फुल नफुल्ने हुन सक्छन्। तर आज हाम्रो पाठमा हामी फुल फुल्ने बिरुवाहरू मध्ये एकदलीय बिरुवाहरू र दुईदलीय बिरुवाहरूको बारेमा मुख्य रूपमा छलफल गर्न गइरहेका छौँ। तपाईहरू पनि तयार हुनुहुन्छ होला। ल त अब आजको हामी छलफल सुरु गर्दैछौँ। एकदलीय र दुईदलीय बिरुवाहरूको बारेमा भन्नुभन्दा अगाडि म तपाईलाई केही बिरुवाहरूको चित्र देखाउँदैछु। तपाई पनि हेर्नुहोस् है त। तपाईको घर वरपर भएका यी बिरुवाहरूको नाम थाहा छ भने मनमा नै नाम भन्नुहोस् र मैले देखाएका बिरुवाको नामसँग मिल्छ कि मिल्दैन जाँच्नुहोस् है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त, के देख्नुभयो यहाँ? धानको बाला, पाक्न लागेको धान झन्डै झन्डै पहेँलो पहेँलो जस्तो देखिन्छ। यहाँ धानको पात पनि देखिन्छ। धान हाम्रो देशको प्रमुख के पनि हो भाइ बहिनीहरू? प्रमुख अन्न, हाम्रो देशको धान प्रमुख अन्नबाली पनि हो। हाम्रो देशका धेरै भूभागमा यसरी धान रोप्ने गरिन्छ। असार साउनमा धान रोपेर मङ्सिरमा काटेर भित्र्याउने पनि गरिन्छ। त्यस्तै यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, कोसा देख्नुभयो होला तपाईँले, हरियो खालको। यो बिरुवाको नाम के हो थाहा छ त तपाईँलाई? अनुमान गर्नुहोस् त। पक्कै पनि यसको नाम चाहिँ के हो त भाइ बहिनीहरू? केराउ भन्छ। हो, यो कोसाभित्र यस बिरुवाको बिउ रहेको हुन्छ। बिउ अथवा त्यो यो केराउको दाना हामी यो कोसा उदारेपछि यसभित्र भेट्छौँ। यहाँ हेर्नुहोस् त, मैले केराउ नै त होइन तर एउटा बोडी ल्याएको छु। हो, यसरी विभिन्न प्रकारका बिरुवाहरूको के हुन्छ त भाइ बहिनीहरू? बिउ चाहिँ कोसाभित्र रहेको हुन्छ। यहाँ हेर्नुहोस् त, यी बोडी सबै कोसाभित्र छ। त्यसैले हामीले झट्ट बाहिरबाट हेर्दा कहिलेकाहीँ बिउ नदेख्न पनि सक्छौँ। अब यहाँ हेर्नुहोस् है त, धान र केराउ बिचमा के तपाईँ केही भिन्नता देख्नुहुन्छ? धानको पात मसिनो लामो खालको देखिन्छ भने केराउको पात चाहिँ मोटा र फराकिला खालका छन्, हो कि होइन भन्नुहोस् त? हो, आज हामी यिनै विभिन्न भिन्नताको आधारमा एकदलीय र दुईदलीय बिरुवाहरू भनेको के के हुन् भनेर छलफल गर्नेछौँ है त। त्यस्तै यो त तपाईँले यहाँ देख्नुभयो मकैको घोघो। यो मकैको घोगा देख्ने बित्तिकै थाहा पाइसक्नुभयो होला यो मकैको बोट हो। हो, अघि हामीले धानमा देखे जस्तै यस मकैको पनि लामा लामा पातहरू छन्, हो कि होइन? हेर्नुहोस् त, यो मकैको बिरुवाको लामा लामा पातहरू छन् भने यतापट्टि हेर्नुहोस् त, के तपाईँलाई यसको नाम थाहा छ? यस बिरुवालाई फर्सी भनिन्छ। होचो होचो देखिन्छ तर पातहरू चाहिँ एकदमै फराकिला छन्। हो, यो फर्सी र मकैमा पनि केही भिन्नता रहेको छ। झट्ट हामीले बाहिरबाट हेर्दा यसको पात र मकैको घोगा देखिन्छ। हेर्नुहोस् है भाइ बहिनीहरू, हो, यहाँ फर्सी चाहिँ ठुला ठुला पातहरू र फराकिला पातहरू रहेको छ भने मकैमा लामा पातहरू रहेका छन्। हो, त्यस्तै यहाँ गहुँको बाला एकदमै फलेको गहुँका बालाहरू एकदमै झुलिरहेका छन्। यसको पात हेऱ्यो भने झन्डै झन्डै धानको पातसँग मिल्छ भाइ बहिनीहरू। हेर्नुहोस् त ल, देख्नुभयो? हो, गहुँको पात धानको पातसँग मिल्छ भनेपछि धान, गहुँ, मकै यिनै हाम्रा प्रमुख अन्न बालीहरू पनि हुन् है भाइ बहिनीहरू। तपाईँहरूको घर वरपर पनि धेरैजसो खेती यिनै बालीहरूको गर्ने गरिएको होला। हामी नेपालीहरू धेरैजसो यिनै बालीहरू हाम्रो खेतमा उब्जनी गर्ने गर्दछौँ। त्यस्तै यतापट्टि तपाईँले चिन्नुभयो होला, हेर्दा कतै बोडी जस्तो पनि सिमी जस्तो पनि देखिन्छ। यो चाहिँ सिमीको बोट हो। हो, सही अनुमान गर्नुभयो तपाईँले। यसरी आज हामी विभिन्न प्रकारका, यहाँ त मैले केही बिरुवाहरूका चित्रहरू देखाएँ, चित्र सँगसँगै मैले केही बिरुवाहरू लिएर पनि आएको छु है भाइ बहिनीहरू। अब चित्र र मैले लिएर आएको विभिन्न बिरुवाका भागहरू हेरेर हामी एकदलीय र दुई दलीय बिरुवा, जुन हाम्रो यस पाठको नाम नै यही रहेको छ, हो, त्यसैले हामी यस एकदलीय र दुई दलीय बिरुवाको बारेमा छलफल गर्न गइरहेका छौँ। ल त भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् न, अघि त मैले बिरुवा देखाएँ, अब चाहिँ यहाँ विभिन्न बिरुवाका बिउहरू देखाइएको छ। यस्तै बिउ रोपेर हामी विभिन्न खालका बिरुवाहरू उमार्ने गर्छौँ। तपाईँको घरमा पनि मकै रोप्ने गर्नुभएको होला। कहिलेकाहीँ मकै, धान, मकै रोप्नुभन्दा अगाडि यसरी नै राम्रो खालको मकैलाई छोडाएर बिउको रूपमा राख्ने गर्नुभएको होला। तपाईँले बुवा आमाले राख्ने गर्नुभएको देख्नुभएको होला। मकै जस्तै यहाँ के छ त भाइ बहिनीहरू? धान। अनि तल चाहिँ चिन्नुभयो त तपाईँले? यो गहुँको दाना देखाइएको छ भाइ बहिनीहरू। धान, मकै, गहुँ, अघि भने नि मैले, यी धान, मकै र गहुँका लामा लामा पातहरू रहेका थिए। अनि अर्को यिनीहरूको एउटा मात्र फक्लेटो हुन्छ। उदाहरणको लागि म तपाईँलाई देखाउँदैछु, जस्तो कि एकैछिन है भाइ बहिनीहरू, यो सानो छ मकैको दाना। हेर्दाखेरि मैले यसलाई हिजो भिजाएर राखेको थिएँ। हो, यो मकैको दाना, यो चाहिँ सिमीको दाना। तपाईँका घरमा पनि यस्ता प्रकारका विभिन्न प्रकारका बालीहरूका बिउहरू होलान्, ती बिउहरू हेर्न सक्नुहुन्छ। अब यो मकैको दानालाई म सजिलैसँग दुईवटा फक्लेटामा पार्न सक्दिनँ। यसलाई मैले एक दिन भिजाएर ल्याएको हुँ। तर यो सिमीको दाना जुन छ यसलाई हेर्नुहोस् है त। ल, यो सिमीको दानालाई बाहिरबाट एउटा सानो यी जब म छोडाउँछु कति सजिलैसँग हेर्नुहोस् न, यी सिमीको दाना त दुईवटा फक्लेटामा बाँडिँदो रहेछ। अलि सानो छ है सिमीको दाना, तपाईँले प्रष्ट देख्नु भएन होला, नआत्तिनुहोस्। सिमी सँगसँगै मैले अर्को एउटा यस्तै खालको एउटा ठुलो दाना भएको लिएर आएको छु। देख्नु भएको छ यस्तो? यो चाहिँ अलि ठुलो छ, तपाईँहरूलाई हेर्न सहज हुन्छ भनेर मैले लिएर आएको। अनुमान गर्नुहोस् त यो के होला? यो चाहिँ आँपको बिउ हो। यो कोयाभित्र रहेको हुन्छ। तपाईँले पनि आँप खाने गर्नुभएको होला। आँपको फल हुन्छ, सबभन्दा बाहिरपट्टि बोक्रा हुन्छ, बोक्राभित्रको फल हामी खाने गर्छौँ। यो बिउलाई पनि बाहिरबाट एउटा पत्रले ढाकिएको हुन्छ, जसलाई एउटा जाली हुन्छ। मैले चाहिँ यहाँ सजिलोका लागि त्यो जालीलाई घरमै निकालेर ल्याएको छु है भाइ बहिनीहरू, तपाईँलाई देखाउन। अब हेर्नुहोस्, यो अघि मैले देखाएको मकैको दानाभन्दा फरक छ। यसलाई म यहाँ बिचबाट हेर्नुहोस् है, अलिकति बल लगाएँ भने हेर्नुहोस् त कति मजाले दुईटा उस्तै उस्तै, यो दुईवटा फक्लेटा तपाईँ पनि हेर्नुभयो भने उस्तै उस्तै देख्नुहुन्छ होला कि देख्नुहुन्न? हो, त्यसैले कुनै बिरुवाका बिउलाई यसरी सजिलैसँग दुईवटा फक्लेटामा बाँड्न सकिँदो रहेछ। तर मकै, यहाँ हेर्नुहोस् त चित्रमा, यी बिउहरू चाहिँ एकदमै साना हुने हुनाले यहाँ हेर्नुहोस् त, मकै, धान, गहुँ जस्ता तपाईँले पनि घरमा याद गर्नुभएको होला। कहिलेकाहीँ यो धानलाई मिलमा पिसाएर चामल बनाइन्छ। त्यो चामल टुक्रियो भने यसरी टुक्रिँदैन भाइ बहिनीहरू, याद गर्नुभएको छ? चामल टुक्रियो भने यसरी बिचमा टुक्रिने गर्छ, यसरी फक्लेटामा टुक्रिँदैन है त। तपाईँले पनि विचार गर्नुभएको होला। त्यसैले गर्दा कुनै बिरुवाका बिउहरू यसरी दुईवटा फक्लेटामा सजिलै बाँड्न सकिन्छ, कुनै बिरुवाको बिउलाई यसरी फक्लेटामा बाँड्न सकिँदैन। दुईवटामा बाँड्न सकियो भने के भन्ने त? दुईबाटै नाम सुरु भएको छ, अनुमान गर्नुहोस् त, हो दुई दलीय बिरुवा हो यो। भनेपछि तपाईँको घर वरपर पनि यदि आँपको बोट छ भने आँप दुई दलीय बिरुवा हो। धान, मकै, गहुँ जस्ता बिरुवाहरू चाहिँ एक दलीय बिरुवा हुन्। यहाँ हेर्नुहोस् त अर्को चित्रमा यहाँ केराउ देखाइएको छ, त्यस्तै सेतो खालको चना, सिमी देखाइएको छ। यिनीहरू चाहिँ दुई दलीय बिरुवा हुन्। यिनीहरूलाई हामी सजिलै दुईवटा मैले यसरी बाँडेर देखाए जस्तै फक्लेटामा बाँड्न सक्छौँ। कहिलेकाहीँ त धेरै समय भिजाएर राख्यो भने यो सिमी, चना जस्ता बिउहरू त सजिलैसँग दुईवटा फक्लेटामा बाँड्न पनि सकिन्छ है भाइ बहिनीहरू। तर यताको चित्रमा हेर्नुहोस् त, धान, गहुँ, मकै जस्ता बिउहरूलाई चाहिँ तपाईँले एक दिनभरि पानीमा भिजाएर यसलाई दुईवटा यस्ता उस्तै उस्तै फक्लेटामा बाँड्न खोज्नुभयो भने सक्नुहुन्न। भनेपछि यदि कुनै बिरुवाको बिउलाई दुईवटा फक्लेटामा बाँड्न सक्यौँ भने त्यस्तो बिरुवा चाहिँ के भन्दो रहेछ? दुई दलीय बिरुवा भनिन्छ। जस्तै केराउ, चना, सिमी, बोडी आदि हामीले खाने गरेका विभिन्न प्रकारका यी बिउहरू जसलाई हामी तरकारीको रूपमा पनि खाने गर्छौँ, हो यी बिउहरू चाहिँ दुई दलीय बिरुवा हुन्। त्यस्तै अर्कोतर्फ धान, गहुँ, मकै अथवा धान, मकै, गहुँ यिनीहरू हाम्रा प्रमुख अन्नबाली हुन्, सँगसँगै आउने गर्छन्। यिनीहरू चाहिँ एकदलीय बिरुवा, एकदलीय बिउहरू हुन्। हो, एकदलीय बिउ हुने बिरुवालाई एकदलीय बिरुवा भनिन्छ भने यदि बिउलाई दुईवटा फक्लेटामा बाँड्न सकिन्छ भने त्यस्तो बिरुवालाई दुई दलीय बिरुवा भनिन्छ। अब त मैले पढाउँदा पढाउँदै तपाईँलाई याद भइसक्यो होला। यदि कुनै बिरुवाको बिउमा एउटा मात्र भाग अथवा फक्लेटो हुन्छ, भागै एउटा अथवा फक्लेटो एउटा भएपछि दुईटामा बाँड्न सकिने त कुरै भएन, त्यस्ता बिरुवालाई एकदलीय बिरुवा भनिन्छ। त्यस्तै कुनै बिरुवाको बिउमा दुईवटा फक्लेटा छन् भने दुई दलीय बिरुवा। अब अलिकति सुन्नुहोस् है त, विभिन्न प्रकारका बिरुवाहरूको बिउ झट्ट हेर्दा नदेख्न पनि सकिन्छ। यहाँ हेर्नुहोस् न चित्रमा केराउको कोसा देखिन्छ, कोसाभित्र बिउ हुन्छ। हो, यो बिउ त झट्ट हेर्दा कस्तो हुन्छ तपाईँले देख्न सक्नुहुन्न। त्यसैले गर्दा आजको हाम्रो पाठ चाहिँ एकदलीय र दुई दलीय बिरुवा भए तापनि अब हामी बिउ बाहेक पनि अथवा कुनै बिरुवाका बिउ बाहेक अन्य कुराहरू हेरेर पनि कसरी त्यो बिरुवा एकदलीय बिरुवा हो वा दुई दलीय बिरुवा हो भनेर छुट्याउन गइरहेका छौँ है त भाइ बहिनीहरू। अब तपाईँलाई थाहा छ, यहाँ हेर्नुहोस् त, एकदलीय र दुई दलीय बिरुवाहरू छुट्याउने मुख्य आधार, पहिलो आधार त बिउ रहेछ। यदि बिउलाई दुईवटा फक्लेटामा बाँड्न सक्यो भने दुई दलीय, बाँड्न सकेनौँ भने एकदलीय बिरुवाहरू हुन् है त भाइ बहिनीहरू। ल, बिउ बाहेक पनि अन्य के के आधारहरू होलान् हेर्नुहोस् त। जरा, काण्ड, पात, फुल, यी बिरुवाका विभिन्न भागहरू हुन्। जरा माटोमुनि रहेको हुन्छ, काण्ड, पात र फुल चाहिँ माटोभन्दा माथि रहेको हुन्छ, होइन त? यसको बारेमा तपाईँले अघिल्लो कक्षामा नै पढिसक्नु भएको छ। त्यसैले गर्दा आजको कक्षामा अब हामी बिरुवालाई बिउ सँगसँगै हेर्नुहोस् है, जरा, काण्ड, पात र फुलको सहायताले पनि कसरी त्यो बिरुवा एकदलीय बिरुवा हो वा दुई दलीय बिरुवा हो भनेर छुट्याउन गइरहेका छौँ। तपाईँ पनि तयार हुनुहुन्छ होइन त भाइ बहिनीहरू? ल त अब आजको पाठमा एकदलीय र दुई दलीय बिरुवालाई कसरी जरा, काण्ड, पात र फुलको सहायताले छुट्याउने यसबारे छलफल सुरु गरौँ। हेर्नुहोस् त यहाँ चित्रमा के देख्नुभयो? मैले त नाम भन्नै पर्दैन होला।
यो के हो त? लसुन। यो के हो त भाइ बहिनीहरू? प्याज। तल यसमा जरा पनि देख्नुभयो। कस्तो जरा देख्नुभयो? झन्डै झन्डै हाम्रो कपालका रौँहरूभन्दा अलि ठुलो, झुरुप्प परेका, एकै ठाउँ उस्तै उस्तै रहेका जराहरू छन्। हो, त्यसैले गर्दा अब हामी जराको आधारमा कसरी एक दलीय र दुई दलीय बिरुवा छुट्याउने हो? यही झुरुप्प परेको जरा, जसलाई हामी के भन्छौँ? गुच्छे जरा। के तपाईँ यी जराहरू हेरेर कुन जरा ठुलो कुन जरा सानो छुट्याउन सक्नुहुन्छ? त्यो बाहेक यहाँ हेर्नुहोस् है, यो चाहिँ मकैको जरा हो। बोट लामो भएर मैले माथि काटेर जरा मात्र देखाउन ल्याएँ। यी यसको पात झन्डै झन्डै हेर्नुहोस् न है, मकैको पात जस्तै पनि देखिन्छ। देख्नुभयो भाइ बहिनीहरू? त्यस्तै यहाँ मैले मकैको बोट पनि अर्को लिएर आएको छु। यो बोट अलि सानो छ, हेर्नुहोस् त भाइ बहिनीहरू। यसमा अलि तपाईँले यो गुच्छे जरा प्रष्टसँग देख्नु भएन होला, तर पात हेर्नुहोस् है, यो मकैको पात हो है। योभन्दा अलिकति ठुलो मैले बिरुवा उखेलेर ल्याएँ। अब चाहिँ यहाँ हेर्नुहोस् न है, लगभग उस्तै, कुनै ठुला पनि छैनन् कुनै साना पनि छैनन्, झुरुप्प परेका जराहरू छन्। त्यसैले यदि जरा यस्तो भयो भने यस्तो प्रकारको बिरुवा चाहिँ कस्तो बिरुवा हो त? एकदलीय बिरुवा। यदि यो बिरुवामा अहिले मकै फलेको छैन, पछि फल्छ, तर मकैको बिउ पछि मकै फलेर पछि यसमा बिउ प्राप्त भए पनि म अहिले उखेलेर हेरेर भन्न सक्छु कि यसको जराको आधारमा मकै एकदलीय बिरुवा हो। बुझ्नुभयो होइन त? हो, यही जरा चाहिँ यहाँ पनि प्रष्टसँग हेर्न सक्नुहुन्छ। त्यस्तै यहाँ हेर्नुहोस् त अर्को जराहरू। यी जराहरू हेर्नुहोस् न, यहाँ मैले चित्रमा देखाएको ठाउँभन्दा धेरै तलसम्म गएका छन्। हो, यस्तो प्रकारको जरालाई के जरा भनिन्छ भाइ बहिनीहरू? अस्ति पढ्नु भएको थियो, सम्झनुहोस् त एकपटक। कस्तो जरा हो? मूल जरा हुन्छ भनिन्छ। यस्तो यो मूल जरा यहाँ हेर्नुहोस् न, मैले एउटा आँपको बोट टिपेर लिएर आएको छु। हेर्नुहोस् है भाइ बहिनीहरू, यो आँपको बोट मैले टिपेर लिएर आएँ। यहाँ आँपका पत्ताहरू छन्, पत्ताको बारेमा एकछिनमा छलफल गरौँला। तर मैले यो टिपेर ल्याउँदा यहाँदेखि तल चाहिँ के कोमा थियो? जमिनको भागभन्दा तल थियो, माटोमा रहेको थियो। भनेपछि दुई दलीय बिरुवामा मूल जरा, मूल जरा एउटा मोटो जरा हुन्छ जुन जमिनदेखि धेरै तलसम्म गएको हुन्छ भनेर तपाईँले अस्ति पढिसक्नु भएको छ। हो, जरा हेर्दाखेरि बिउ देखिँदैन। अघि मैले तपाईँलाई आँपको बिउ पनि देखाएँ, तर पछि यसमा बिउ भइसकेपछि, आँप फलेर बिउ भइसकेपछि त्यो बिउलाई दुईवटा फक्लेटामा बाँड्न सकिन्छ। म के को आधारमा भन्दैछु? जराको आधारमा। एकचोटि दुवैलाई हेरेर तपाईँ फरक हेर्नुहोस् है। यो मेरो हातमा भएको मकैको जरा र यो चाहिँ आँपको जरा उस्तै छन् त? हेर्नुभयो होइन? ल भन्नुहोस् त, उस्तै छैनन्, चित्रमा देखाए जस्तै छन्। भनेपछि जराको आधारमा पनि हामी एक दलीय बिरुवा र दुई दलीय बिरुवा छुट्याउन सक्छौँ, होइन त भाइ बहिनीहरू? अब त तपाईँ पनि छुट्याउन सक्नुहोला। तर एउटा कुरा सुन्नुहोस् है, मैले त यो आँपको बोटलाई उखेलेर ल्याउन पनि निकै गाह्रो पर्यो। मकै सजिलैसँग उखेलेँ, आँपलाई उखेल्न गाह्रो भयो। यसको जरा सिधै माटोभन्दा तलसम्म जाने हुनाले उखेल्न गाह्रो हुन्छ। हेर्नुहोस् न, कति सानो आँपको बोट लिएर आएको छु मैले, तर पनि उखेल्न गाह्रो भयो। त्यही भएर तपाईँले घर वरपर प्राय यस्तो गुच्छे जरा चाहिँ देख्नुहुन्छ होला विभिन्न बिरुवाहरू उखेल्दा, तर यो मूल जरा चाहिँ उखेलेरै हेर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् है त, जराको आधारमा पनि छुट्याउन त सकिने रहेछ, तर तपाईँलाई थाहा छ होइन भाइ बहिनीहरू, जरा त माटो मुनि हुन्छ। कुनै बिरुवालाई झट्ट गएर हेर्दा जरा माटो मुनि हुन्छ। अब त्यो बिरुवा उखेल्नु पर्यो हामीले जरा हेर्नको लागि, हो कि होइन भन्नुहोस् त? मैले त दुई तिनवटा बिरुवाहरू तपाईँहरूलाई देखाउन उखेलेर लिएर आएँ, तर तपाईँहरू चाहिँ घर वरपर भएका सबै बिरुवाका जराहरू उखेलेर हेर्ने कुरा त भएन। थाहा छ नि तपाईँहरूलाई, बिरुवाहरू हामीले उखेल्नु हुँदैन। भनेपछि अब माटो मुनि भएको जराभन्दा माटोमाथि भएको भागहरू के के हुन्छन् माटोमाथि भन्नुहोस् त? काण्ड, पात, फुलहरू हुन्छन् नि होइन? पढ्नु भएको छ अस्ति, हो। अब हामी माटोमाथि भएको भाग जसलाई के भनिन्छ भाइ बहिनीहरू? काण्डको आधारमा, पातको आधारमा र फुलको आधारमा पनि एक दलीय र दुई दलीय बिरुवा छुट्याउन सिकाउन त है। तपाईँहरू पनि तयार हुनुहुन्छ होला। एकपटक म तपाईँलाई पहिले चित्र देखाउँदैछु है त। ल त भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ देखाइएको चित्रमा अघि मैले लिएर आएको मकैको बोट र बाँसको बोट देखाइएको छ। अब हामी जमिन मुनिको भाग नहेर्ने, है त, जमिनभन्दा माथि रहेको काण्ड। यहाँ मकैको काण्ड, यहाँ बाँसको काण्ड देखाइएको छ, होइन त भाइ बहिनीहरू? के तपाईँले यो बाँसको काण्डलाई काटेर हेर्नुभएको छ? यसभित्र के हुन्छ? खोक्रो हुन्छ है। कहिलेकाहीँ त यसैलाई काटेर आगो फुक्ने ढुङ्ग्री पनि बनाउने गर्छौँ। तपाईँको घरतिर पनि बनाउनु भएको होला। यदि त्यो ढुङ्ग्री देख्नु भएको छ भने त बाँसलाई काटेर हेरिरहनै परेन, तपाईँ त्यही आगो फुक्ने ढुङ्ग्री हेरेरै भन्न सक्नुहुन्छ बाँसभित्रतिर खोक्रो हुन्छ। त्यस्तै मकै हेर्नुहोस् त, कहिलेकाहीँ यो मकैको डाँठ पनि हामीले काटेर हेऱ्यौँ भने यो पनि खोक्रो हुन्छ। बाँस र मकै दुवै एकदलीय बिरुवा हुने भाइ बहिनीहरू, सुन्नुहोस् है। भनेपछि हामी त डाँठको आधारमा पनि अब एकदलीय हो कि दुई दलीय हो भनेर छुट्याउन गइरहेको छौँ भाइ बहिनीहरू। अब हेर्नुहोस् त के हुँदो रहेछ त, एकदलीय बिरुवाको काण्ड नरम र खोक्रो हुन्छ। अब यहाँ हेर्नुहोस् है, के देख्नुभयो हेर्नुहोस् त, फुल त चिन्नुहुन्छ होला है, घन्टी फुलको काण्ड मैले काटेर लिएर आएको छु अलिकति। किन लिएर आएको भने यो घन्टी फुलको काण्ड र अघि मैले लिएर आएको मकैको काण्ड हेर्नुहोस् है भाइ बहिनीहरू, यो पनि मकैको काण्ड। अब जरा नहेर्नुहोस्, काण्ड मात्र हेरे पुग्छ, जराको बारेमा अघि हामीले छलफल गरिसक्यौँ। अब यो पनि काण्ड, यो पनि काण्ड। अब हेर्नुहोस् है, पहिले हेर्नुहोस् त त्यहाँ काण्ड नरम हुन्छ भनेको छ। यी मकैको काण्डलाई त मैले मेरो औँलाले नै सजिलै भाँचिदिएँ, हेर्नुहोस् त है कति सजिलै भाँच्दिएँ। तर यो घन्टी फुलको काण्ड यसरी भाँचिन्छ त? भाँचिँदैन। त्यसैले गर्दा एकदलीय बिरुवाको काण्ड चाहिँ नरम हुँदो रहेछ, दुई दलीय बिरुवाको काण्ड चाहिँ कडा हुन्छ है भाइ बहिनीहरू। अर्को पनि म स्लाइड देखाउँछु अनि हामी सँगसँगै एकदलीय र दुई दलीय बिरुवाको तुलना गरेर हेरौँ है त। अब तपाईँले यहाँ हेर्नुहोस् त, पहिलो वाक्य एकदलीय बिरुवाको काण्ड नरम, दुई दलीय बिरुवाको काण्ड कडा। नरम र कडा त मैले देखाएँ। मकै हेर्नु न, एउटा औँलाले नै मैले भाँचिदिएँ, कर्याकुरुक भयो। तर यो भाँच्न सक्दिनँ, काट्नको लागि पनि के लिएर जानुपर्छ? हामीले हतियार चक्कुहरू लिएर जानुपर्छ। त्यस्तै हेर्नुहोस् है त, अर्को यो मकै जस्तै पात भएको एउटा घाँस भेटेँ। हेर्दाखेरि पात मकै जस्तै छ, देख्नुभयो नि तपाईँले पनि। हो, मैले यो पात देखाउन भन्दा पनि तपाईँलाई यो खोक्रो हुन्छ भनेर देखाउन लिएर आएको। अब यो दुईवटा हेर्नुहोस् त, यसमा भित्रपट्टि नली छ अथवा के हुँदो रहेछ त, एकदलीय बिरुवाको भित्र खोक्रो हुन्छ, तर दुई दलीय बिरुवा हेर्नुहोस् त, यो घन्टी फुल खोक्रो छ कि भरिलो छ? पक्कै पनि भरिलो छ है, देख्नुभयो होइन? ल त अब त प्रष्ट भयो होला। यदि काण्ड काटेर हेर्दा भरिलो छ भने दुई दलीय बिरुवा, भित्र खोक्रो छ भने एक दलीय बिरुवा। जस्तै बाँस, मकै, धान, गहुँ आदिको पनि काण्ड यस्तै खोक्रो हुन्छ। तर धान गहुँको काण्ड एकदमै मसिनो हुनाले गर्दा तपाईँले त्यो भित्र खोक्रो हुन्छ भन्ने कुरा याद गरेको नहुन पनि सक्छ। त्यसका लागि अब त हामीले छलफल गऱ्यौँ। अब चाहिँ तपाईँको वरपर धान, गहुँ, मकै आदि बाली लगाएको छ भने काट्ने बेलामा यसरी नै हेर्नुहोस् है त, यत्रो खोक्रो नभए पनि सानो खोक्रो देख्नुहुन्छ तपाईँले राम्ररी हेर्नुभयो भने। अब अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, दोस्रो अघि मैले देखाएको जस्तै एकदलीय बिरुवामा हाँगा छैन। यहाँ हेर्नुहोस् है, मकैको हाँगा देखाउनुहोस् त भन्यो भने सक्नुहुन्छ तपाईँ? यी अघि मैले भाँचेर नरम हुन्छ भन्ने देखाएँ, यसमा हाँगा छैन, हेर्नुहोस् न, पात सिधै। अथवा यस्तै अर्को एउटा बिरुवा देखाउँदैछु, यी यसमा यो पात छ, पात सिधै हेर्नुहोस् है, यो राखेँ मैले। एकदलीय बिरुवामा हाँगा छैन, यी पात छ, काण्ड छ, यसको हाँगा कता खोज्ने, यी हाँगै छैन। तर दुई दलीय बिरुवामा त हेर्नुहोस् न कति धेरै हाँगा बिँगाहरू छन्, छन् कि छैनन्? यी हेर्नुहोस् त, तपाईँको घर वरपर पनि आँपको बोट छ भने हेर्नुहोस्, यस्तै हाँगाहरू धेरै हुन्छन्, देख्नु भएको छैन त? भनेपछि हाँगाहरू छन् र पात सोझै काण्डमा जोडिएको छैन भने, बुझ्नुभयो, हाँगा बिँगा छन् र पात हेर्नुहोस् न यहाँ काण्डमा भन्दा पनि हाँगा बिँगामा जोडिएको छ। यी यसको पात यहाँ छ, काण्ड यहाँ छ। भनेपछि कुनै बिरुवाको काण्डमा हाँगा बिँगाहरू छन् भने त्यो चाहिँ दुई दलीय बिरुवा। हाँगा बिँगा भयो भने के हुँदो रहेछ त? पात त हाँगामा हुन्छ, हो कि होइन भाइ बहिनीहरू? त्यस्तो बिरुवा चाहिँ दुई दलीय बिरुवा हो है त, बुझ्नुभयो? तर यसमा हाँगा छैन, हेर्नुहोस् न, यो मकैमा पनि छैन, यसमा हाँगा छैन है। यदि हाँगा छैन र पात सोझै हेर्नुहोस् त है, सोझै कहाँ छ? काण्डमा। काण्ड पात, हाँगा बिँगा छैनन्, त्यस्तो बिरुवा चाहिँ एकदलीय बिरुवा हो है त भाइ बहिनीहरू, बुझ्नुभयो होइन त? त्यस्तै एकदलीय बिरुवाको पात चाहिँ सोझै काण्डमा जोडिएको हुन्छ, त्यो पनि बुझ्नुभयो नि त। यहाँ हेर्नुहोस् त, मैले अघि नै तपाईँलाई देखाइसकेँ, एकदलीय बिरुवाको पात चाहिँ सोझै काण्डमा जोडिएको हुन्छ। अघि हेर्नुभयो नि मकैको पात। अब तपाईँको घर वरपर पनि जानुहोस् अनि यो मकै जस्तै काण्डमा कुन कुन बिरुवाका पातहरू सोझै जोडिएका छन् एकपटक हेर्नुहोस् है त। अनि यसको आधारमा एकदलीय बिरुवा हो कि दुई दलीय बिरुवा हो छुट्याउनुहोस् र शिक्षकलाई सोध्नुहोस् तपाईँले छुट्याउनु भएको मिल्यो कि मिलेन। त्यस्तै हाँगाहरू छन् भने चाहिँ त्यो चाहिँ दुई दलीय बिरुवा। यहाँ हेर्नुहोस् न चित्रमा बाँस कति सुरिलो भएर धेरै माथिसम्म जान्छ, यहाँ हाँगा देखिँदैन। त्यस्तै यहाँ मैले एउटा पिपलको बोट देखाएँ, कति धेरै, कुनै ठुला हाँगा कुनै साना हाँगाहरू छन्, ती सबै काण्डबाट निस्किएका छन्। त्यस्तै यहाँ मैले निमको बोट देखाएको छु, सुन्नुभएको छ निमको बारेमा? यो चाहिँ हामीलाई एकदमै आवश्यक बिरुवा हो, यसलाई औषधिको रूपमा पनि प्रयोग गरिन्छ। खाँदा तितो तितो हुन्छ तर यसमा धेरै औषधीय गुणहरू रहेको हुन्छ है भाइ बहिनीहरू, तपाईँहरूको वरपर पनि हुनसक्छ। यसमा हाँगा छन् भनेपछि बाँसमा हाँगा छैन, यहाँ छ, बाँसको तल तल हाँगा छैन भयो भने पनि टुप्पोमा पातहरू जोड्न मात्रै रहेको हुनसक्छ। झन् मकैको त हाँगै छैन, हेर्नुहोस् न सोझै पात जोडिया छ। ल त अब तपाईँले एकदलीय बिरुवा हो कि दुई दलीय बिरुवा हो भनेर छुट्याउनु पर्यो भने बिरुवा उखेल्नतिर नलाग्नुहोस् है त। अनावश्यक रूपमा हाम्रो वरपरका बिरुवाहरू उखेल्नु हुँदैन, होइन त भाइ बहिनीहरू? अब हेर्नुहोस्, अब काण्डको आधारमा त तपाईँले छुट्याउन सिकिहाल्नुभयो। अब केतिर लागौँ त भाइ बहिनीहरू? पातको आधारमा। हेर्नुहोस् त, यहाँ मैले दुई दलीय बिरुवाको पात र एक दलीय बिरुवाको पात देखाएँ। देखाउने मात्र होइन, मैले लिएर पनि आएको थिएँ हौ, एकैछिन है त, म तपाईँलाई एउटा एउटा पात देखाउँछु है त। ल, यो दुई दलीय बिरुवाको पात, ल यो एक दलीय बिरुवाको पात। यी के तपाईँले यो दुईटा पातहरू उस्तै देख्नुभयो? कुन चाहिँ एक दलीय बिरुवा रे? यो चाहिँ एक दलीय बिरुवा, यो चाहिँ दुई दलीय बिरुवा। भनेपछि पात त हामीले झट्ट हेर्दा देखिन्छ, सबै बिरुवाहरूमा पातहरू हुन्छन्। अब तपाईँले एक दलीय हो कि दुई दलीय हो भनेर छुट्याउन पात मात्र हेरे पनि त पुग्ने रहेछ नि। अस्ति पढ्नु भएको थियो है। ल भन्नुहोस् त, यहाँ के देख्नुभयो? के देख्नुभयो भाइ बहिनीहरू? समानान्तर शिरा देख्नुभयो। मकैको बोटको पातमा समानान्तर शिरा देख्नुभयो भने यो पिपल, अघि मैले चित्रमा देखाएको थिएँ नि पिपलको बोट, त्यसको पात यहाँ त के छ? बिचमा एउटा मुख्य, यो चाहिँ जाली जस्तो भएको छ। यहाँ हेर्नुहोस् त है, बिचमा एउटा मुख्य नसा छ अनि वरिपरि जाली, बुनिएको जाली जस्तो भएर रहेको छ। फरक छ है। अब त हेर्ने बित्तिकै तपाईँ पनि छुट्याउन सक्नुहुन्छ होला हो। त्यसैले गर्दा यससँगै एकैछिन है त, ल तपाईँको घर वरपर बाँस पनि हुनसक्छ। मैले आज बाँसको पत्ता पनि लिएर आएको छु। हेर्नुहोस् त कस्तो देख्नुभयो? पक्कै यहाँ चित्रमा भए जस्तै देखिन्छ है। पत्याउनुहुन्न कि भनेर मैले बाँसको पत्ता पनि लिएर आएको नि। अब त पत्याउनु भयो होइन? हो। अब भन्नुहोस् त यो के होला? यी लामो लामो समानान्तर छ कि छैन? सबै नसाहरू समानान्तर छन् भने अब तपाईँले बाँसको बोट हेर्नै परेन, पत्तै हेरेर भन्न सक्नुहुन्छ बाँस एकदलीय बिरुवा हो, त्यस्तै पिपल चाहिँ दुई दलीय बिरुवा हो भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अघि पनि हामीले पढ्यौँ, यहाँ हेर्नुहोस् त, पत्र डाँठले पातलाई हाँगामा जोडेको हुन्छ। पत्र डाँठ भनेको बुझ्नुहुन्छ? एकैछिन है, म एउटा पात चुँडेर देखाउँछु। यी यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यो पात, पातमा डाँठ छ हो, यही डाँठको सहायताले पातहरू हाँगामा जोडिएको हुन्छ। दुई दलीय बिरुवाको पातमा पत्र डाँठ हुन्छ, तर एक दलीय बिरुवाको पात चुटेको त हेर्नुहोस् त है, मैले निकालेर हेरेको त यसमा त यसको जस्तो लामो डाँठ छैन त। यो डाँठलाई के भन्छ त? पत्र डाँठ। यसलाई के भनिन्छ भाइ बहिनीहरू? पत्र डाँठ। भनेपछि दुई दलीय बिरुवामा पत्र डाँठ हुँदैन। त्यस्तै यसको बारेमा अघिल्लो कक्षामै पढ्नु भएको छ। एक दलीय बिरुवामा समानान्तर नसाहरू हुन्छन्। दुई दलीय बिरुवामा यिनीहरू जालीदार शिराक्रम रहेको हुन्छ। अब पातको आधारमा पनि छुट्याउन सक्नुहुन्छ होला। अब फुलको आधारमा कसरी छुट्याउने त? यहाँ हेर्नुहोस् न, कति राम्रो फुल फुलेको छ। यस्ता विभिन्न फुलहरू तपाईँले पनि घर वरपर देख्नुभएकै होला, देख्नुभएको छ होइन त? ल त अब हेर्नुहोस् त, एकदलीय बिरुवाको फुलको पुष्पदल भन्छ। मैले यहाँ एउटा एकदलीय बिरुवा लिएर आएको थिएँ। हेर्नुहोस् न, असाध्यै नरम हुन्छ यो त। काण्ड हेर्नुहोस् न, यत्तिकै बोक्दा पनि यो बाङ्गिएला जस्तो, त्यही भएर फुल पनि यतातिर आएछ। यहाँ हेर्नुहोस् है, कतिवटा पुष्प दलमा रहेका पत्तीहरू कतिवटा छन् गनेर देखाउँछु। एक देख्नु भएन, दुई, दुईटा, अथवा सजिलोको लागि म यसलाई चुँड्दै फाल्दै गर्छु नि त है, तपाईँलाई सजिलो हुन्छ है। एउटा फालेँ, एक, यो देख्नुभयो दुईटा, तिनवटा, चारवटा, देख्दै हुनुहुन्छ है। ए अर्को पनि फालिदिन्छु, पाँचवटा, अन्तिममा छवटा। लेखेकोसँग मिल्यो कि मिलेन अब पढ्नुहोस् त। एकदलीय बिरुवाको फुलको पुष्पदल तीनवटा वा तिनको गुणनफल, 3 एकान 3, 3 दुना 6, मिल्यो होइन त? यसरी पनि तपाईँ पुष्पदलमा भएका पत्तीहरू गनेर हेर्नुहोस्। यदि त्यो 3 वा 3 को गुणा, तपाईँहरू 5मा पढ्नुहुन्छ, मलाई एकदमै थाहा छ कि तपाईँलाई 3 को गुणनफल राम्ररी आउँछ है त। हो, यहाँ चाहिँ 6वटा छ, तर सधैँ 6वटा नहुन सक्छ, कहिले 3टा। फोटोमा पनि हेर्नुहोस् त, चित्रमा 1 2 3 4 5 6 भनेपछि 3 वा 3 को गुणनफलसँग बराबर हुन्छ भने फुलमा रहेको पुष्पदलका पत्तीहरू 3 वा 3 को गुणनफलसँग बराबर हुन्छ भने त्यस्तो बिरुवा चाहिँ एकदलीय बिरुवा। अब दुई दलीय बिरुवाको पनि अघि जस्तै है त, पत्ता देखाएँ, पत्ताको बारेमा पढिसक्नु भएको छ। अब मैले भन्नै पर्दैन, यो हेरेर तपाईँ आफै भन्नुहुन्छ यो दुई दलीय बिरुवा हो सर भनेर। ए यसैको फुल हो, मैले चुडिदिएँ, ठिक छ, चुडेँ है त भाइ बहिनीहरू। ल अब यसको पनि अघि जस्तै पत्तीहरू गनेर हेरौँ। यहाँ हेर्नुहोस् है त, अब निकाल्छु ल म, तपाईँ पनि यसै गर्नुहोस् है त। एउटा, ए यो च्यातियो, दुईटा, अब हेर्नुहोस् त यी तीनवटा, अनि यसको बाहिरपट्टि छ यी चारवटा, पाँचवटा निकाल्दा त सकियो। भनेपछि कुनैमा चारवटा, चित्रमा हेर्नु पनि हेर्न सक्नुहुन्छ, कुनैमा चारवटा वा कुनैमा पाँचवटा पत्तीहरू मिलेर बनेको फुल छ भने त्यो चाहिँ कस्तो बिरुवा त? दुई दलीय बिरुवा। कहिलेकाहीँ त फुलमा यति धेरै पत्तीहरू हुन्छन् हामीलाई गन्नै एकदमै गाह्रो हुन्छ, नामै सयपत्री भन्छ, यस्ता पत्तीहरू त कति हुन्छन् हुन्छन्। त्यस्तो बिरुवा पऱ्यो भने पात हेरेर पत्ता लगाउनुहोस् है त, धेरै समय लगाएर गन्न थाल्नुभयो भने फेरि भुल्नु होला नि। त्यसैले गर्दा यस्ता बिरुवाहरू छन् भने एकदलीय हो कि दुई दलीय अब तपाईँले छुट्याउन सक्नुहुन्छ भन्ने लाग्छ है मलाई। अब भाइ बहिनीहरू, अघि हामीले पढेकै कुरालाई झट्ट हेरौँ है त। यहाँ मैले एकदलीय बिरुवाहरू र दुई दलीय बिरुवाहरू बिचका फरकहरू ल्याएको छु, तपाईँ पनि हेर्नुहोस् त अनि सरसरी पढ्नुहोस्। अघि भनेकै कुरालाई सम्झनको लागि मात्र मैले तपाईँलाई एकछिन देखाएको। मैले यी सबै एकदलीय र दुई दलीय बिरुवाहरू बिचको फरक पहिले नै भनिसकेको छु, त्यसैले अब म फेरि नदोहोऱ्याउँ होला है। सम्झिनु भएको छ, भएन भने तपाईँको पुस्तकमा पनि दिएको होला, यसरी नै पढ्नुहोस्। अघि पढेकै कुराहरू छन्। जस्तै उदाहरणको लागि हेर्नुहोस् त, समानान्तर नसा केमा हुन्छ? एकदलीय बिरुवामा। दुई दलीय बिरुवामा के हुन्छ? जालीदार शिराक्रम, तिनीहरू जाली जस्तै भएर बनेका हुन्छन्। त्यस्तै यहाँ जानुहोस् त, अघि देखाएँ नि है मैले, गुच्छे जरा हुन्छन्। यी मसँग फेरि छ गुच्छे जरा, अनि अर्को मूल जरा। हेर्नुहोस् त, यिनै कुराहरूलाई फेरि मैले यहाँ एकै ठाउँमा राखेको छु। त्यसैले गर्दा मैले सबै पढिनँ, कुनै कुराहरू पढेर मात्रै एकदलीय र दुई दलीय बिरुवाहरूका फरकहरूलाई एकै ठाउँ राखेर देखाएको है त भाइ बहिनीहरू। अब त तपाईँ पनि मैले यति सबै कुराहरू देखाइसकेपछि यसरी नै घरमा एकदलीय र दुई दलीय बिरुवाहरू बिचका फरक लेख्नुहोस्, नआत्तिनु होला। मैले मात्र यहाँ धेरै हेर्नुहोस् त, 1 2 3 4 5 6 7, तपाईँलाई बुझाउनका लागि 7-8 वटा फरकहरू लेखेर ल्याएको छु। तपाईँले तपाईँको कक्षाका लागि अथवा परीक्षाका लागि त 5 कक्षामा 2 देखि 3वटा फरक जान्नुभयो भने पनि हुन्छ। यति धेरै पढिसकेपछि आजको कक्षाबाट तपाईले पनि एकदलीय बिरुवाहरू र दुई दलीय बिरुवाहरू बीचका कम्तीमा पनि 3-4वटा फरक त पक्कै भन्न सक्नुहुन्छ होला है। सक्नुहुन्छ हैन त? नभए फेरि एकपटक पुस्तक पढ्नुहोस् है त भाइ बहिनीहरू। ल त अब आज हामीले विभिन्न प्रकारका एकदलीय बिरुवाहरू र दुई दलीय बिरुवाहरूको बारेमा छलफल गर्यौं र विभिन्न बिरुवाहरू मैले ल्याएर पनि तपाईलाई देखाएँ र एकदलीय र दुई दलीय बिरुवाहरूलाई जरा हेरेर कसरी छुट्याउने, काण्ड हेरेर कसरी छुट्याउने, पात हेरेर कसरी छुट्याउने, बिउ हेरेर कसरी छुट्याउने जस्ता कुराहरूको बारेमा छलफल गर्यौं। अब तपाईले बिरुवाको जुनसुकै भाग देख्नुभयो भने पनि सामान्य रूपमा त्यो एकदलीय बिरुवा हो वा दुई दलीय बिरुवा हो छुट्याउन सक्नुहुन्छ होला। अब तपाईँ पनि आफ्नो घर वरपर जानुहोस् र वरपर रहेका विभिन्न प्रकारका बिरुवाहरू, आँपको बिरुवा, केराको बिरुवा हुन सक्छ, त्यस्तै सिमी, बोडी, आलु, फर्सी लगायत बिरुवाहरू हेर्नुहोस् है त के के का बिरुवाहरू छन् र ती बिरुवाहरू हेरेर मैले यहाँ फरक छुट्याए जस्तै यस्तै दुईतिर भाग लगाएर एकातिर एकदलीय बिरुवाहरू लेख्नुहोस्, अर्कोतिर दुई दलीय बिरुवाहरू लेख्नुहोस्। अब आजको कक्षाबाट पक्कै पनि तपाईले एकदलीय बिरुवा हो वा दुई दलीय बिरुवा हो भनेर छुट्याउन सक्नुहुन्छ होला। त्यसैले गर्दा अब म तपाईले पक्कै पनि आफ्नो घर वरपर रहेका बिरुवाहरू एकदलीय हुन् कि दुई दलीय हुन् भनेर छुट्याउन सक्नुहुन्छ भन्ने आशाका साथ आजको कक्षालाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्ते।